साढे २ अर्ब बराबर बजेट खर्चमा ड्रिलिङ गरेर त्यसबाट प्राप्त नमुना परीक्षणसँगै पत्ता लाग्यो दैलेखको जलजलेमा १ खर्ब २ अर्ब घनमिटर प्राकृतिक ग्यास भण्डार। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा भएको यो ड्रिलिङको प्रारम्भिक नतिजा आएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखमा भेटिएको मिथेन ग्यास एक वर्षभित्र प्रयोगमा ल्याउने गरी छिटो परीक्षण उत्पादन सुरु गर्ने निर्देशन दिइसकेका छन्। नेकपा एमाले दैलेखमा भेटिएको ग्यासलाई आर्थिक विकासको संवाहक भन्न पनि भ्याइसकेको छ। उता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भने अहिले नै यस खानीबाट ग्यास उत्पादन र प्रयोगबारे ठ्याक्कै मिति तोक्न नसकिने बताउँछन्। त्यति मात्र होइन, उनले अनिश्चिततातर्फ संकेत गर्दै भनेका छन्, दैलेखको ग्यास र धौवादी फलाम हाम्रै पालामा उपयोग गर्न पाइन्छ। हाम्रो पाला अर्थात् अनिश्चित समय, किनकि खानी उत्खनन र उत्पादनमा नेपालको ट्र्याक रेकर्ड खराब छ। एक त नेपालसँग यस्तो खानी पत्ता लगाउने आफ्नै क्षमता छैन, पत्ता लागेको खानी उत्खनन र उत्पादन गर्ने क्षमता पनि छैन। अर्कोतर्फ उत्पादन वस्तुका लागि आवश्यकता बजारबारे अध्ययन पनि भएकै छैन। गोर्खाको किसानले लिची बिक्रीबाट यो वर्ष रु 11 करोड 15 लाख आम्दानी गरेका छन्। गत वर्ष तुलनामा जिल्लामा यसपटक लिची उत्पादनबाट किसानले झण्डै 1 करोड 15 लाख बढी आम्दानी गर्न सफल भएको कृषि ज्ञान केन्द्र गोर्खाका प्रमुख प्रकाश बस्तकोटीले जानकारी दिनुभयो। गत वर्ष यहाँ 10 करोड बराबरको लिची बिक्री भएको थियो उहाँले भन्नुभयो, तर यसपटक 11 करोड भन्दा बढीको मूल्यको लिची किसानले बिक्री गरेका छन्। प्रमुख बस्तकोटीले लिचीका लागि मौसम अनुकूल भएको तथा बगैँचा व्यवस्थापन राम्रो भएकोले उत्पादन बढेको बताउनुभयो।